नमस्कार, म जीएन शर्मा। इरानका पूर्व सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको अहिले श्रद्धाञ्जली सभा भन्नुपर्छ चलिरहेको छ। फेब्रुअरी 28मा जब अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरेका थिए, त्यो हमलामा तत्कालीन इरानका सर्वोच्च धार्मिक नेता, सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायतका उच्च अधिकारीहरू मारिएका थिए। त्यसपछि लगातार इरान र अमेरिका भनौँ, अमेरिका र इजरायलको संयुक्त हमला अनि इरानको प्रतिवाद लामो समय भनेको करिब 40 दिनसम्म यो युद्ध जारी रहेको थियो र अहिलेसम्म औपचारिक रूपमा यसरी खामेनीलाई श्रद्धाञ्जलीका लागि उनको भनौँ न शवलाई सार्वजनिक पनि गरिएको थिएन र कार्यक्रम पनि आयोजना गरिएको थिएन। यो शोक श्रद्धाञ्जली लगायत अन्य धार्मिक विधि अनुसार अब उनको भनौँ न अन्त्येष्टि गरिनेछ। र पछिल्ला समयमा अब हामीले धेरै सुन्यौँ पनि अमेरिका र इरान बीच भएका विभिन्न वार्ताहरू, संवादहरू, फेरि बीचमा होर्मुज स्ट्रेटको विषयमा र पछिल्ला दिनमा एउटा सन्तोषजनक रूपमा भन्नुपर्छ एउटा शान्ति अहिले कायम भएको छ। र यही अवधिमा इरानले आफ्ना पूर्व सर्वोच्च नेता अयातोल्लाह अली खामेनी प्रति श्रद्धाञ्जली गर्न औपचारिक कार्यक्रम आयोजना गरेको छ। म आज यसै सन्दर्भमा यहाँहरू समक्ष कसरी गरिँदैछ त इरानका पूर्व सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको यो श्रद्धाञ्जली सभा, उनको यो अन्त्येष्टि, यस विषयमा संक्षिप्त जानकारी दिन गइरहेको छु। इरानका पूर्व सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको अन्त्येष्टि समारोह अहिले राजधानी तेहरानमा जारी रहेको छ। जुलाई 9 तारिकसम्म सञ्चालन हुने यस समारोहमा देशभरबाट लाखौं श्रद्धाञ्जली दिने नागरिकहरूको उल्लेखनीय सहभागिता देखिएको छ। खामेनीको पार्थिव शरीर तेहरान स्थित ग्रान्ड मोसल्लामा राखिएको छ, जहाँ हजारौं मानिस बिहानदेखि नै श्रद्धाञ्जली अर्पण गर्न लामबद्ध भएका देखिन्छन्। धार्मिक अगुवा, सरकारी अधिकारी, सैन्य नेतृत्व तथा सर्वसाधारण नागरिकहरूले खामेनीप्रति अन्तिम सम्मान व्यक्त गरिरहेका छन्। समारोहलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ भने राजधानीका मुख्य सडकहरूमा विशेष सुरक्षा सतर्कता अपनाइएको छ। इरानी अधिकारीहरूका अनुसार जुलाई 4 देखि 8 तारिकसम्म तेहरान स्थित इरानका विभिन्न सहर तथा छिमेकी देश इराकका केही धार्मिक केन्द्रमा श्रद्धाञ्जली सभा सञ्चालन गरिने भएको छ। यी कार्यक्रममा 1.5 करोडदेखि 2 करोडसम्म मानिसहरू सहभागी हुने अनुमान गरिएको छ, जसलाई इरानको इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक श्रद्धाञ्जली कार्यक्रममध्ये एक मानिएको छ। जुलाई 9 तारिकसम्म खामेनीको पार्थिव शरीर विशेष धार्मिक विधि अनुसार मशहद सहर लगिने र त्यहाँ अन्तिम संस्कार तथा दफन गरिने कार्यक्रम तय गरिएको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। मशहद इरानको महत्त्वपूर्ण धार्मिक केन्द्र भएकाले त्यहाँ पनि लाखौं श्रद्धालु उपस्थित हुने अपेक्षा गरिएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा अयातोल्लाह अली खामेनी तथा उनका परिवारका सदस्यहरूको मृत्यु भएको थियो। उक्त घटनापछि मध्यपूर्व क्षेत्रमा थप तनाव चुलिएको थियो भने अन्तर्राष्ट्रिय समुदायले विभिन्न प्रतिक्रिया जनाएको थियो। अन्त्येष्टि समारोहलाई इरानले राष्ट्रिय शोकको महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। देशभर सरकारी कार्यालयहरू, धार्मिक संस्था तथा सार्वजनिक स्थलहरूमा शोक सभा आयोजना भइरहेका छन्। खामेनीको निधनपछि इरानको राजनैतिक तथा धार्मिक नेतृत्वमा आएको परिवर्तनलाई अन्तर्राष्ट्रिय समुदायले पनि नजिकबाट निहालिरहेको छ। जब खामेनी मारिए त्यसपछि उनका छोरा मोज्तबा अली खामेनी अहिले इरानका सर्वोच्च नेता रहेका छन्। आज मैले इरानका पूर्व सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको यो श्रद्धाञ्जली सभा, उनको यो अन्त्येष्टिका विषयमा इरानमा भइरहेका विभिन्न शोक तथा श्रद्धाञ्जली सभाका कार्यक्रमका बारेमा संक्षिप्त जानकारी गराएँ। हस्।